स्टेप बाई स्टेप कानुनी र संवैधानिक जटिलतातर्फ गइरहेका छौँ। आज मैले संविधानको धारा 168 को उपधारा 3 बमोजिम सरकारको नेतृत्व गरिरहेको छु। मैले राजीनामा दिएर मार्ग प्रशस्त गरे 68(2) को बमोजिमको सरकार निर्माण गर्ने ठाउँमा पुर्याउनुपर्छ भन्ने केही सुझावहरू पनि मलाई आएका हुन्। मैले यो कुरा, यो अदालतको व्याख्या मैले गर्ने, संविधानको व्याख्या गर्ने कुरा अदालतको कुरा हुन्छ, मैले बोल्न मिल्दैन। मलाई सुझाव पनि आएका हुन्। दुई बमोजिमको सरकार निर्माण गर्ने ठाउँमा पुर्याउनुपर्छ भनेर केही सुझावहरू आएका छन्। यी सुझावहरू पक्कै पनि राजनीतिक निकासका लागि हो भन्ने मैले सकारात्मक ढङ्गले नै महसुस गरेको छु। तर यो कुरा सर्वोच्चबाट स्थापित मान्यता, नजिर र सर्वोच्चको फैसला नै हाम्रो अगाडि प्रमुख कुरा हुन्छ। हामीले राम्रो चाहना गरेर उठाएका कुरा पनि कहिलेकाहीँ बेठिक हुन सक्छन्। यस कुरातर्फ पनि हामी सचेत छौँ। सबैको सहमतिमा जुन ढङ्गले अगाडि बढ्न सकिन्छ, संविधानलाई अक्षरश पालना गरेर संविधानका व्याख्यालाई अदालतका स्थापित नजिरहरूलाई मानेर जान सकिन्छ भने त्यस कुरामा एमाले तयार छ। तर संवैधानिक र कानुनी प्रावधानहरू एवं सम्मानित सर्वोच्च अदालतका विभिन्न समयका गरेका फैसलाले आज 168 धाराको उपधारा 3 बमोजिम सरकारले विश्वासको मत प्राप्त नगर्ने अवस्था हुँदा यो भनेको राजीनामा गरेर पदमुक्त हुनुपर्छ भन्ने पनि मलाई सुझावहरू आएका छन्। सरकार निर्माण गर्ने अर्को संवैधानिक बाटो भनेको उपधारा 5 हो भनेर पनि मलाई सुझावहरू आएका छन्। म यस कुरामा यो अधिकार संविधानले निर्दिष्ट गरेका कुराभित्र हुन्छ। प्रदेश प्रमुखले यो कुरालाई प्रक्रिया अघि बढाउँदा पक्का पनि संविधान र कानुनलाई ध्यान दिएरै गर्नुहुन्छ भन्ने मैले विचार गरेको छु। मेरो यसमा ठोस सुझाव यो छैन। अहिलेको जटिलता र अङ्कगणित अवस्थालाई थप जटिलता निम्त्याउने कुरालाई नजरअन्दाज गर्ने हो भने हामी मध्यावधिको दिशामा पुग्नेछौँ। अहिलेको अङ्कगणित जुन छ, एकातर्फ 39-40 सिट भएको एउटा पार्टी छ नेकपा एमाले, हामीसित सहकार्य गरेका दलहरू छन्, अर्कोतर्फ एउटा गठबन्धन छ, उसको पनि स्पष्ट बहुमत छैन। यो बिचमा हामी अल्मलिएका के अरे घुमिरहेका छौँ र हामीले यो अङ्कगणितलाई ख्याल गरेनौँ भने मध्य अवधि हाम्रो अगाडि अवश्यम्भावी छ। यो चाहना र माग हो भने नेकपा एमाले जनताको बिचमा जाने कुरामा चाहे कमजोरी होस्, चाहे जनताले आलोचना गरोस्, डराउँदैन र अगाडि बढेर निर्वाचनमा जानको लागि पनि तयार छ।